शिवांश घिमिरे।
चिमिरे।
स्पेसल स्पेसल रहेछ यो। एउटा एउटा गनेर खानुपर्छ यो, एउटाभन्दा बढी खान पाइँदैन। पोजिटिभ भाइब्स आउँछ क्या यहाँ। अब यो उसको अब कथा कहानी भन्न थाल्यो भने त आफ्नै व्यथा छ, इतिहास छ होइन, तर जस्ट यहाँ आएर बस्दाखेरि मात्रै पनि यो नेचुरल भाइब्सले चाहिँ छुट्टै पोजिटिभ भाइब्स दिन्छ। सो मलाई कसैको कम्पनी चाहिँदैन, म आफ्नै कम्पनीसँग इन्जोय गर्छु। So hello, good morning and namaste everyone. Welcome back to Shivansh Family Vlog. This is me, your dear 10 years Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। मैले चाहिँ भ्लग बिहानैदेखि स्टार्ट गरेको, तर यतिखेर welcome गरेँ जङ्गलको बिचबाट। जङ्गलको बिचबाट युमी म अफिस आइसकेको छु। अफिसमा मैले चाहिँ भ्लग स्टार्ट गरेँ। सो भिडियो लास्टसम्म हेर्नुहोस्। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। नयाँ साथी फर्स्ट टाइम च्यानलमा आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस्। पुरानो साथीलाई भ्लग के कस्तो लाग्दैछ कमेन्टमा प्रतिक्रियाको रूपमा चाहिँ लेखिदिनु होला है त। Okay, stay tuned and keep watching, guys. अहिले मर्निङको टाइम एकदमै टाइट सेड्युल हुने भएकोले र मसँग चाहिँ मेरो सानो बच्चा प्रायः म्याक्सिमम् निदाइरहेको समयमा चाहिँ म बोल्दाखेरि उसलाई डिस्टर्ब हुन्छ भन्ने हिसाबले पनि म त्यतिखेर बोल्दिनँ। सो म भोइस ओभर गर्ने गर्छु होइन। सो एकदमै 9 बजेर कति मिनट गइसकेको छ, एकदमै हतार भइसकेको छ। म हतार हतारमा यहाँ छोरोलाई लिटो बनाउँदैछु। यस्तै छ जिन्दगी, के गर्नु। तपाईँहरू चाहिँ लाइक गर्न नबिर्सिनु होला। म त हतार हतार हिँड्न थालेँ, दुधको चिया खाने होला भनेर मैले जबरजस्ती यो खाएको। मैले अहिले भात खाने मान्छेले नि खाइदिएको। सानो यस्तो। शिवांश घिमिरे।
के?
घर्र र घुर्र, टर्र र टुर्र। अर्को नयाँ दुधै। ल बाई छोरो।
बाई बाई। एउटा कुरा गर्छु है दादाले।
अह अह अह, आ जाऊ त, अलरेडी रिस उठिरह, जाऊ त।
मा गर्यो, मा गर्यो, मा गर्यो।
यसो गरेर ठेलेको।
आज चाहिँ एकदम धेरै हतार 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 भएर मैले थोरै खाना कचौरामा हालेर खाइहालेको, किनभने आज मेरो त्यस्तै टाइमिङ छ नि त, त्यही भएर अलिक चाँ धेरै भएको भइएला भन्ने उसले सोचले खाइहालेको के यसरी। टुर गराइदिन्छु म चाहिँ मेरो अफिसको टुर, नर्मल्ली बाहिरबाट मात्रै यो भ्यू मात्रै टुर गराइदिन्छु। So you can see here just a wow view, just a beautiful view. So यहाँ आउँदा चाहिँ एकदम पोजिटिभ भाइब्स आउँछ क्या यहाँ। अब यो उसको अब कथा कहानी भन्न थाल्यो भने त आफ्नै व्यथा छ, इतिहास छ होइन, तर जस्ट यहाँ आएर बस्दाखेरि मात्रै पनि यो नेचुरल भाइब्सले चाहिँ छुट्टै पोजिटिभ भाइब्स दिन्छ। सो मलाई कसैको कम्पनी चाहिँदैन, म आफ्नै कम्पनीसँग इन्जोय गर्छु, बुझ्नुभयो नि साथीहरू। एकछिन घाम ताप्नको लागि, घाममा बस्नको लागि म यहाँ टुल ल्याएको छु। अब एकछिन म यहाँ बसेर घाम ताप्छु, भिटामिन डी लिन्छु, अनि 5 मिनटपछि म जान्छु भित्र।
3 hours later.
सुन्तलाले पनि सुनको भाउ पुग्न थालिसकेछ। कहाँ पिप्ले बुवा कहाँ हिँडेको मान्छे यहाँ कहाँ आइपुगेको छु म। तर यहाँ चाहिँ मान्छे छन् कि छैनन् भन्ने चाहिँ गाह्रो छ। मान्छे छैनन् जस्तो छ। हेलो,
खुलै छ भने नसुने।
सुने नि, महारानी भर्खर आउनुभयो ढोका खोलाउन।
खुलै छ कि ढोका अलिक टाइट छ। बाढी बाढी।
यहाँ सुन्तला ल्याएर बहिनीलाई, अनि यहाँ दही चाहिँ बाँडी बाँडी होइन जोडन बनाउनु लानु भयो कि मलाई छोरोलाई, त्यही भएर। ल साथीहरू गाइज, यहाँ आएर बहिनीकामा आएर अब लड्डु खान थालेँ। यो त तिलको लड्डु नै होइन, स्पेसल स्पेसल रहेछ यो। एउटा एउटा गनेर खानुपर्छ यो, एउटाभन्दा बढी खान पाइँदैन।
त्यस्तै होला। तिल पनि छ यहाँ खा।
तेरो केही गुड न्युजहरू केही उ भए छैन पब्लिकली?
केही भएन।
थाहा छैन है?
मतलब पब्लिकली भने गाउँभरि सबलाई थाहा भइसक्यो।
ए त्यसो भए ल, हाम्रो यहाँ गुड न्युज आउनेवाला छ साथीहरू है। चिनिया यो भिडियो त खासै कसैले हेर्दैन, जो जसले हेर्छन् आफन्त जन सबलाई थाहा भइसकेको रहेछ। थाहा नभएर तपाईँ सबैलाई भनिदिन्छु गुड न्युज। गुड न्युजको उपलक्ष्यमा हामी यो लड्डु खाएर
गुड न्युज सुनाउँछु भन्नु चाहिँ क्या,
सुनाउन चाहन्छौँ। केही छ भन्नुपर्नेहरूलाई केही प्रतिक्रिया?
केही भन्नुपर्ने छैन मेरो।
ल ठिकै छ, उहाँ अहिले सिरियस अवस्थामा हुनुहुन्छ।
अनि के हुन्छ र?
ज्ञानी प्रसाद। अरे के पुरै के भन्नु के भन्नु भयो यसलाई।
क्यामेरा ल्याएर त्यो चाहिँ छ नि।
अनि भला आदमी पन देखाएको होला।
अनि भलाद्मी नै छ। अरू कुरामा त एउटा मोबाइल हेर्ने कुरामा चाहिँ भलाद्मी भइदिए मलाई सबभन्दा हुन्थ्यो।
तर पढ्नेमा
पढ्नेमा पनि छ नि, एउटा मोबाइल मात्रै हेर्नलाई कम गरिदिनु पर्यो अरे, त्यति त्यति हो।
कम गरिदियो भने त पढ्नु चाहिँ अटोमेटिक मन लागिहाल्छ नि।
2 घन्टा हेर्नु मन लाग्छ, के गरौँ?
2 घन्टा भने 4 घन्टा हेर्छ फेरि।
डबल टप पनि त्यहीमा।
अहिले त खाना त खान्छ नि होइन?
खुवाइदियो भने।
Later.
स्कुलबाट घर नगइकन सिधै आउनुभयो यहाँ बर्गर हाउस। के खाना
The burger place and Dutch fried chicken.
के को लागि?
The pizza र त्यो फ्राइड चिकन हेर नि, यहाँ त चिया पनि रहेछ त।
कपाल चिया नि खाने हो?
हजुर, खानु मलाई त पिज्जा अनि त्यसपछि मलाई पिज्जा अनि त्यसपछि मलाई पिज्जा पिज्जा अन्त पछि यो के हो? यो के हो?
पर्दैन पर्दैन सानो, तिमीले त्यो खाँदैन। त्यो खाएपछि पेट भरेन भने अनि खाउँला है।
बफ ससेज के हो? पेट भरेन भने more the burger place and crunch fine chicken.
Yes. Shivansh Ghimire.
Ghimire.
Shivansh Ghimire. ए अहिले यो खाएर अट्दैन, भुइँको किन टिप्छ? अलिकति चाखौँ, थोरै के थोरै। कसले पैसा तिर्ने? पाकेकै छैन क्या हो? हजुर। पोलो के भयो?
पिरो भएर ढाँटेर मैले
पिरो नखाउ न त, यो हो क्या नपिरो।
तिम्रोमा नै आगो बल्न थाल्छ।
हो र? यो साइड पुरै राखिदिन्छु, पहिला त्यो खाइसक। अब हिँड्ने बेला भइसक्यो। अनि यसको नाकको सिँगान हेर्नुहोस्, यसको मुखको फोहोर हेर्नुहोस्। हामी कसैलाई नभनिकन झुटो बोलेर कति टाइम यहाँ यसमा आएर के के खायौँ हामीले? पिज्जा, अनिखेरि के अरे तिमीले खाएको?
Fried chicken.
Fried chicken, momo खाएर बलियो भएर लुगा यहाँ फेरेर तातो तातो भएर अब हामी घर दौडिन थालेको। कसैलाई थाहा छैन, कसैलाई भन्न नि हुँदैन है छोरो, प्रमिस हो नि?
त्यो आमालाई पनि।
गु।
गुली कहाँबाट इकार?
गुतिर।
यहाँबाट गुलियो यो गुलियो गुलियो त भइहाल्छ, मलाई थाहा छ। मैले कसरी थाहा गर्नु, कहिले कहिले म लुकेर खान्छु नि, त्यही भएर है। मिल्ने शब्द छानेर।
अझै छ भने त कस्तो हतार थियो, मलाई अचम्म लाग्छ छोरो।
खुर्सानी हो यो, के हो यो?
खुर्सानी के हुन्छ त?
पिरो।
ले।
म पिरो कस्तो थाहा छ।
अब कसरी चिसो लाग्यो? छि छि छि।
मलाई नि चिसो लाग्न थाल्यो।
गुन्द्री ड्यास वस्तु हो, चिल्लो खस्रो।
गुन्द्रुक हो कि गुन्द्री हो? गुन्द्री त खस्रो हो वस्तु चाहिँ।
यो गुन्द्री, गुन्द्री हो।
खस्रो खस्रो। ए धुलो मसला सकिएको थियो साथीहरू, अनि मैले तल यति मसला बनाएँ। अब जिरा धनियाँ पनि ट्याक्कै सकिएको छ, नेक्स्ट टाइम ल्याउनुपर्छ। अनि आज चाहिँ मैले यहाँ बेलुका तामाको तरकारी बनाउन थालेको। अब बेलुका तामा खानु हुँदैन भन्छन्, तर के गर्नु, आज खाइदिन थाल्यो। तामा तामा खाने मन लागेपछि त कसको के गर्नु र होइन। मैले चाहिँ सानेलाई दही खुवाउँछु भनेको कहिले नखुवाएको। अब यो चाहिँ म यहाँ दही जमाउने, यस्तो जाडोमा दही जमाउने सोचमा छु। यस्तो बाफ आइरह, यसमा म हालिदिन्छु जोडन, अनि छोडिदिन्छु। के हुन्छ कसो हुन्छ त भोलि थाहा हुन्छ के, भोलि दिउँसो तातो घाममा अनि सर्वज्ञलाई यति यति झिकेर खुवाउनुपर्छ, दिनुपर्छ। त जम्यो भने है, जमेन भने त के गर्ने के गर्ने।
नाकभरि सिँगान देखिएको छ।
भाइ पनि ठुलो भएको थियो पार्टीमा, हजुर एउटा फेरि सानो भयो।
नै।
हजुर पनि पार्टीमा।
मैले अघि जाउलो पकाउँदा मैले कति दुःख पाएँ भन्ने कुरा म अहिले तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। हेर्नु कति गाह्रो छ।
पार्टीमा है।
यतिखेर चाहिँ मलाई दुईवटा छोराले यता दौडेर उता दौडेर यस्तो दिगदार बनाएको थियो। ओ my God, जाउलो खुवाउन लागेको यति एनर्जी भरेर जोस जाँगर भरेर यता र उता नाच्ने, बल्ल बल्ल खुवाएँ साथीहरू। के गर्ने त, यस्तै छ जिन्दगानी। Anyway, thank you so much for watching us, guys. Thank you so much. See you on another vlog. Bye bye. Good night. Take care.